हाम्रो नेपालको उडानपछि हामी कतारमा आइपुग्यौँ। कतारमा चाहिँ हामी लगभग 12 घन्टा जाममा के अरे भनौँ ट्रान्जिटमा पऱ्यौँ, जाम ट्रान्जिटमा पऱ्यौँ। अनि त्यसपछि हामी त्यहाँ रहेको यसो त्यहाँको वातावरण भन्दा पनि अब भित्री यसो त्यहाँको ठाउँहरू यसो अवलोकन गऱ्यौँ, कस्तो छ के छ होइन, के हुँदो रहेछ। र त्यो ठाउँमा बस्ने बेलामा हामीले त्यो खाना खाने ठाउँ पनि चिनेनौँ होइन, चिन्दा पनि चिनेनौँ। अनि खाना पनि खाइएन, यसो चाउचाउहरू लगेको थियौँ, चाउचाउहरू खायौँ अनि बिस्कुटहरू खायौँ। हामी चारजनाको ग्रुप थियौँ। त्यही खाएर चाहिँ हामीले आफ्नो पेट भर्यौँ। त्यो दिन त्यहाँ चाहिँ हाम्रो नेपालको टाइम भनेको लगभग कति बजेको थियो भने हाम्रो त्यहाँको टाइम 2:30 बजे हामीलाई प्लेनले झारिदियो। नेपालको लगभग 5 कि कति बजेको थियो समथिङ, त्यस्तै 5 5:30 कति भएको थियो। त्यति टाइममा बस्यौँ। त्यसपछि त्यहाँबाट बसेको, त्यहाँको 2:30 बजेपछि त्यहाँबाट सुरु भएर लगभग हाम्रो रातिको 3 बजे त्यहाँबाट हाम्रो फ्लाइट सुरु हुने थियो, 3 बजे हुने थियो। र हामी त्यहाँ रहँदाखेरि अनि त्यसपछि हाम्रो सुरु भयो।
म निन्द्रा लाग्यो, म सुतेँ।
हाम्रो त्यहाँबाट त्यो भइसकेपछि हामी त्यहाँबाट कतारको एयरपोर्ट पुग्यौँ।
त्यो दिन यो कतार प्लेनले पनि गाडी एयरपोर्टमा
कतारको एयरपोर्ट झरेर अनि रनवेमा पुग्यौँ।
यहाँ अब हाम्रो
रनवेबाट चाहिँ हामीलाई गाडी लिन आयो।
चढाइ चढ्दै
गाडी लिएर चाहिँ हामी त्यहाँबाट सुरु भएर लगभग तपाईँको के हुन्छ साथीहरू भने हाम्रो त्यहाँबाट गाडी लिन आएर गाडी लिएर जाँदाखेरि त्यहाँको लगभग 10-15 मिनट जति हामीलाई गाडीबाट कतारको चाहिँ वर्ल्डकै ठुलो इन्टरनेसनल एयरपोर्ट रहेछ क्या कतारमा चाहिँ है।
कतारमा त्यो बनाउँछ।
हामीलाई 10-15 मिनट लाग्यो त्यो गाडीबाट हाम्रो भनौँ न इन्टरनेसनल अर्को त्यो हाम्रो यता रोमानिया आउने कतारको उसमा जानलाई एयरपोर्ट जानलाई 10-15 मिनट त्यहाँबाट त्यो गाडी त्यो एयरपोर्टबाट अर्को त्यसकै भागमा लानलाई चाहिँ हामीलाई 10 देखि 15 मिनट लाग्यो होला त्यो गाडीमा। त्यति लामो रहेछ, त्यति ठुलो रहेछ भनौँ न कतारको एयरपोर्ट भनौँ न, विश्वको वर्ल्ड नम्बर 1मा परेको चाहिँ के अरे एयरपोर्ट रहेछ त्यो। अनि हामी त्यो गाडीमा हिँड्यौँ। त्यसपछि गाडीबाट हिँडेको दृश्यहरू खिचेँ होइन, अनि खिचियो। त्यसपछि त्यहाँको अब ठाउँहरू यताउति खिच्यौँ। हाम्रो यात्रा जारी नै रह्यो। त्यो गाडीमा हिँड्दा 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 कहिले आउला भनेको छौँ है। त्यहाँबाट उड्ने प्लेन भनेको 6 बजे के अरे रातिको 2:50मा उड्ने भन्थ्यो, लगभग 3 ठ्याक्कै उनीहरूको टाइममै उडायो भनौँ 2:50मै भयो होला। तर हामीलाई चाहिँ उसबाट ल्याउँदाखेरि हामी झरेको एयरपोर्टबाट अर्को एयरपोर्ट होइन, हामी झरेको एयरपोर्टबाट आउँदाखेरि चाहिँ 2 बजे त्यहाँबाट हिँडायो हामीलाई गाडीमा, अनि आयौँ।
भन।
अब त्यसपछि अनि हामी हाम्रो यात्रालाई निरन्तरता दिन थाल्यौँ। हिँड्यौँ गाडीमा हिँड्यौँ, लगभग 10 मिनट जति त गाडीकै भिडियो खिचेँ होला मैले, सायद 10 मिनट खिचेँ, 7-8 मिनट कति खिचेको छु।
भन।
हेर्नुहोस् है साथी कस्तो थियो भने यहाँको त हेर्नु न, अब पनि यो ठाउँहरू पनि रमाइलोका ठाउँहरू पनि रमाइलो।
के अरे?
अब अझ मैले त्यता रोमानिया आएको भिडियो भ्लगहरू बनाएको छैन, अब बनाउने छु भोलि पर्सिबाट बिस्तारै बाहिर निस्केको भिडियोहरू बनाउँछु। दिउँसो त घाम चर्केर हामी निस्किनै सक्दैन, घाम चर्काउने, तर यहाँको चर्को भने त्यस्तो बेसी चर्को होइन, हाम्रो ठाउँतिरको जस्तै चर्को हो, त्यति चर्को नि होइन, निस्किनै नसक्ने चर्को पनि होइन।
रिलिज त दिनमा होला।
बिस्तारै हाम्रो यात्राहरू सुरु हुँदै गयो, सुरु हुँदै गयो। अनि हामी कतार एयरवेज भनौँ न, कहाँ हाम्रो नेपालको कतार एयरलाइन्सबाट आएको भन्दा सानो रहेछ, कहाँको त्यहाँको त डबल ठुलो, त्यति लामो।
रिलिज चाहिँ छिटो।
तर त्यो अहिले चढेको उसमा आउँदाखेरि त हल्लाएर डरै मर्नुभयो, लच लच हल्लाउने के गर्ने लौ, म त गएँ क्या भन्ने सोच्थेँ एक मन, त्यस्तो पनि लाग्यो है। अनि आइयो हामी त्यसपछि हेर्नु होला, भिडियोहरू हेर्दै गर्नु होला होइन। मैले सकेसम्म दिनको दुईवटा तिनवटा हाल्ने कोसिस त गर्छु, तर अब बिस्तारै मेरो पनि ड्युटी लाग्यो भने मैले दुई तिनवटा हाल्न भ्याउँदिनँ।
दिनको एउटा हाल्ने हो, दिनको एउटा पनि होइन, हप्ताको एक दुईवटा हाल्छु, कसरी हुन्छ त्यसरी मिलाउँछु।
को जुन चाहिँ भाइले गरेको?
तर मेरो भिडियो हेरेर मेरो वाच टाइम बढाइदिनु होला सम्पूर्ण साथीहरूले है, मेरो वाच टाइम बढाइदिनु होला सम्पूर्ण साथीहरूले। अनि सब्सक्राइबहरू त यसै पनि बढिरहेको छ, मेरो वाच टाइम बढेको छैन। वाच टाइम कसरी बढ्छ म त्यसमै अलिकति तनाव भइरहेको छु वाच टाइम नबढ्नुको कारण। र हामी यो कतारको यो अन्डरग्राउन्ड पास हुँदैछ,
ल ल अहिले राख, म सक्छु, म त्यहाँ
एकदम अन्डरग्राउन्ड। अब अन्डरग्राउन्ड पास भइसक्यौँ
कुरा गरेको थिएँ कि म नै भन्छु।
यहाँबाट। अनि सिधै लाग्यो नि टाइम लाग्यो तपाईँको, कस्तो यति लामो रहेछ कि बाटो होइन, यति लामो। तर के भन्नु क्या, यो ठाउँमा आउनुलाई नि हामी, मेरो ब्याट्री पनि डाउन हुन लागेछ। त्यो लामो ठाउँ कि अब सायद के भन्नु हौ।
के भन्ने नगर, त्यो कुरा नगर, नथाहा जस्तो गर्नु।
ल अब लगभग हामी चाहिँ जुन कतारको अर्को रोमानिया आउने कतार एयरलाइन्समा आइपुग्न लागेको छौँ। अब लगभग आइसक्नु लागेको छौँ।
त्यो त अनि त्यही भएर त अनि त्यहाँ के भन्छ, आफ्नो चाहिँ नल्याएर अनि गरे जस्तो हुन्छ नि त।
असम्म त आएँ, अब त्यहाँ आएर
आफ्नोले चाहिँ त्यहाँ नल्याएर अनि अर्कोले छिराए जस्तो हुँदैन ट्रकमा। ट्रकमा किन?
लगभग आयौँ। अब हामी त्यो ठाउँमा आइपुगिसक्यौँ। हामी जुन एयरलाइन्स भएको, जुन रोमानिया जाने आउने एयरलाइन्समा आइपुगेका छौँ, कतार एयरलाइन्स होइन, कतार एयरलाइन्समा चढिसकेका छौँ। अब चढ्ने सुरुमा गर्दैछौँ, गाडीमा आइपुग्यौँ, गाडीबाट अब झर्ने सुरसार गर्दैछौँ हामीले। अब झर्छौँ पनि होला, झऱ्यौँ। अब बिस्तारै
सबै त्यस्तै रहेछ नि यहाँ। अनि
अब झर्ने तर्खर गर्दैछौँ।
कहाँ त्यहाँ? कहाँ त्यहाँ? कहाँ त्यहाँ? यहाँ कहाँ त्यहीँ भने यहाँ छैन।
अब हामी त्यहाँबाट हामी गाडीबाट झर्न लाग्यौँ।
के अन्त त्यहाँको मान्छे नै आइरहन्छ त्यत्रो टाइम लिएर, अनि के जान्छ नि?
अब हामी गाडीबाट झर्नेछौँ। गाडीमा झरेर अर्को रोमानिया आउने कतार एयरलाइन्समा चढ्ने सुरु गर्दैछौँ।
चार पाँचवटा रहेछ। अनि हिजो कतिवटा? अस्ति नै मैले त्यो भन्दाखेरि त तैँले होइन भन्दै गरेस् नि त मलाई, देखिस् कसरी पत्ता लगाइस्? हो, मान्छे हेरेर थाहा पाउँछु कि म त, मान्छे हेरेर को छ भनेर।
अब झऱ्यौँ हामी, अब हामी झर्नेछौँ।
कति कति? ल
झऱ्यो, हामी गाडीबाट झऱ्यौँ। यहाँ धेरैजना मान्छेहरू हुनुहुन्छ। कतारबाट चाहिँ रोमानिया आउने प्यासेन्जरहरू धेरै हुनुहुन्छ। झर्ने बिस्तारै तर्खर हुँदैछ
त्यही कुरा उसलाई भन्दैन रबिनलाई, त्यही कुरा रबिनलाई भन्दैन। यस्तो छ भन्दाखेरि खै थाहा छैन, आफ्नो ठाउँमा आफू कुरा गर्नुपर्छ नि त।
र हामी ठ्याक्क त्यहाँ चढेर आएर हामीले यता उसमा के भनौँ न रोमानियाको एयरपोर्ट झरेको थियौँ।
खोइ आफ्नो ठाउँलाई आफ्नो कुरो गर्नु पऱ्यो, के हो थाहा।
रोमानिया एयरपोर्टबाट भिडियो खिच्न पाइएन। अब रोमानिया एयरपोर्टबाट गाडी चढेर चाहिँ हामी रोमानियाको हाम्रो होस्टेलतिरको लाइनतिर प्रवेश गरेका छौँ होइन। त्यहाँबाट चाहिँ झरेर मैले एयरपोर्टको भिडियो खिच्न पाइनँ है। त्यहाँबाट हाम्रो यता होस्टेलतिर लगभग त्यहाँको नि हामी होस्टेलतिर आउँदाको यात्रा भनेको 1.5 घन्टाको बाटो रहेछ। 1.5 घन्टामा तुफान। हिजो चाहिँ अलिकति बिदाको दिन परेर चाहिँ हामी भनौँ न बिदा दिन परेर चाहिँ हाम्रो चाहिँ गाडीहरू जाम हुने खासै उ थिएन। ठ्याक्कै हाम्रो नेपाल जस्तै छ क्या यहाँ। हाम्रो नेपालको जुन तराई त हाम्रो चितवनको एरिया छ नि, चितवनको भए त्यस्तै त्यस्तै रहेछ क्या यहाँको बोट बिरुवादेखि लिएर यहाँको हावापानी होइन, हावा भनौँ अब पानी त खासै मिठो होइन, पानी चाहिँ यहाँ मेन मूलबाट आउने पानी चाहिँ रहेनछ जस्तो लाग्यो मलाई। अब ठाउँ चाहिँ त्यस्तै क्या आनन्दको ठाउँ त्यो ठाउँ रहेछ। अनि त्यसपछि अब हामी यहाँ मान्छे ओह्राल्ने र उकाल्ने भइरहेको छ। अब हामी यहाँबाट चाहिँ बिस्तारै फेरि प्रस्थान गर्दैछौँ हाम्रो यात्रा हाम्रो बस्ने ठाउँतिर। हाम्रो बस्ने ठाउँतिर बिस्तारै जाँदैछ गाडी जाँदैछ। मैले त्यही हिँड्ने क्रममा चाहिँ भिडियो बनाएको हुँ।
टिफरहरू छैन,
र हाम्रो यो चाहिँ जुन एयरपोर्टबाट यो चाहिँ अलिकति छुटेछ हाम्रो।
टिफर छैन, टिफर
यहाँबाट उसमा चढ्ने तयारीमा चाहिँ थियौँ हामी, के अरे प्लेनमा चढ्ने तयारीमा खिचेको भिडियो यो चाहिँ जुन चाहिँ छुटेछ अगाडि हाल्न पर्ने हो, तर यो भिडियो पछाडि नै पऱ्यो होइन। अब हाम्रो अब त्यो प्लेन चढ्ने क्रमको भिडियो यो अझै अलिकति बाँकी रहेको भिडियो यहाँ रहेछ है। ठिकै छ, के भएन।
बोलेर होइन के भन्नु।
र हामी चाहिँ प्लेनभित्र प्रवेश गऱ्यौँ। प्लेनको पनि अलिकति भिडियो खिचेर प्लेनसँगैको नाइटको यात्रा हाम्रो कतारदेखि लिएर तपाईँको रोमानियासम्मको यात्रामा यस्तो दृश्य हामीले तलपट्टि भ्यू खिचेका थियौँ है। अनि यहाँबाट जाने क्रम जारी थियो। अब म आइसकेको थिएँ रोमानियाको भनौँ न एयरपोर्ट झरेर हामी होस्टेल जाने क्रमको भिडियो थियो। त्यसमा अलिकति बाँकी रहेको भिडियो चाहिँ हाम्रो यता आएर बसेछ है। अब यसलाई पनि फलो गर्ने किन कसरी यो भिडियो आयो भन्ने हुन्छ, तर यसरी चाहिँ तल देखेका दृश्यहरूलाई हेर्नुहोस्। अब कुन ठाउँ कहाँ भन्ने हामीले चिन्न पनि सकेन है। प्लेनभित्रबाट खिचिएको दृश्य कहाँ भन्ने थाहा छैन।